नमस्कार, म संजय साह हो। जनकपुर सहरी क्षेत्रबाट दुई दुई पटक म जनताबाट निर्वाचित सांसद थिएँ। सानो पार्टीबाट मलाई ठुलो पार्टीका प्रत्यक्ष नेताहरूले बलजस्ती झुटा मुद्दामाथि झुटा मुद्दा लगाउँदै मलाई 12 वर्षदेखि कारागारमा राखेर अपराधी बनाएर राखेको थियो। म अनुरोध गर्दछु सम्पूर्ण यो जेनजी पुस्तालाई, म जस्ता सताएका सम्पूर्ण कैदीबन्दीहरू जसलाई झुटा मुद्दा लगाएर कारागारमा राखेका थिए उनीहरूको लागि एउटा स्वतन्त्र विश्वसनीय एउटा छानबिन बनाएर यदि कागज र प्रमाणबाट झुटा मुद्दा लगाएको देखिन्छ भने त्यो झुटा मुद्दा चलाउने अधिकारीलाई र झुटा मुद्दामा सजाय गर्ने न्यायाधीशहरूलाई समेत कारवाहीको दायरामा ल्याइदिने एउटा महत्त्वपूर्ण एउटा वातावरण बनाइदिनुहोस्। चिन्ता के छ भने 47 सालदेखि नै जति पटक दमन भए, जनताको पक्षमा बोल्ने मान्छेहरूमाथि दमन भए, त्यो जम्मै पटक यो झुटा मुद्दा लगाउने, गोली चलाउने मान्छेहरूले उन्मुक्ति पाएको छ। कहिले पनि कारवाही भने त्यसैको परिणाम हो। अहिले यस्ता निहत्था बालबालिकामाथि अन्धाधुन गोली चलाउनु, हत्या गर्नु त्यसैको परिणाम हो। यो पटक यस्तो नहोस्। राजनीतिक कुराको आडमा यस्तो किसिमको सेटलमेन्टमा, राजनीतिक सेटलमेन्टको नाउँमा यस्तो अपराधीहरू उन्मुक्ति नपाउन्। अहिले जुन यो बच्चाहरूमाथि गोली चलाउनेहरूलाई र म जस्ता झुटा मुद्दामा फसाएका मान्छेहरूसँग यदि प्रमाण छ उसलाई फसाएको र पुष्टि हुने अवस्था छ भने त्यस्तो झुटा मुद्दा चलाउने अधिकारीहरूलाई, गलत फैसला गर्ने न्यायाधीशहरूलाई समेत यो दलको झोलेहरू जुन बसेर जुन सबै ठाउँमा बसेको छ उनीहरूलाई कारवाहीको दायरामा ल्याइदिन म अनुरोध गर्छु। जेनजी पुस्ताको यो आन्दोलन वास्तविकमा यो कल्पनाभन्दा बाहिर छ। हाम्रो जेनेरेसनले यो सोच्न पनि सक्दैन थियो कि यस्तो पनि हुन सक्छ। म त कारागारमा बसेर सधैँ चिन्तित र म दुखी भएर बस्थेँ कि नेपाली जनताले मुक्ति पाउने कहिले हो। जनताको पक्षमा बोल्ने, जनताको पक्षमा इमान्दारी साथ राजनीतिमा आउने मान्छेलाई यिनीहरूले झुटा मुद्दा जसरी नै लगाएर फसाउने, जसरी नै कारागारमा पठाउने, यो सुरुवात अहिले भएको होइन, धेरै पहिलेदेखि भएको। जहिलेदेखि यिनीहरूको हातमा सत्ता आयो त्यति बेलादेखि आफ्नो दलीय आतंक मचाउनलाई उसलाई प्रतिरोध गर्ने, उसँग प्रतिस्पर्धा गर्ने व्यक्तिहरूलाई यिनीहरूले यस्तै झुटा मुद्दामा लगाउने, फसाउने, आकाश समर्पण गरेर उनीहरूको सामनेमा जानु पर्यो, होइन भने उनीहरूले यस्तै झुटा मुद्दामा लगाउने, फसाउने गरेकै हो। म सम्पूर्ण जेनजी पुस्ताको आन्दोलनलाई म सलाम गर्दछु र म जस्ता फसाएको सम्पूर्ण व्यक्तिहरूलाई इन्साफको लागि म निवेदन गर्दछु। धन्यवाद।